शान्ति। प्यारे बाबाको आजको साकार मधुर महावाणी रहेको छ। आज 2081 असोज 18 गते शुक्रबार, तदनुसार 4/10/2024 को बाबाको महावाणी। बाबाले आज सारमा बताउनु भएको छ, मिठे बच्चे, तिमीले जति जति बाबालाई प्रेमले याद गर्छौ त्यति आशीर्वाद मिल्छ, पाप काटिँदै जान्छ। मिठे बच्चे, तिमीले जति जति बाबालाई प्रेमले याद गर्छौ त्यति आशीर्वाद मिल्छ, पाप काटिँदै जान्छ। प्रश्न, बाबाले बच्चाहरूलाई कुन धर्ममा टिक्नको लागि मत दिनुहुन्छ? उत्तर, बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी आफ्नो विचित्रताको धर्ममा टिक, चित्रको धर्ममा होइन। जसरी बाबा विदेही विचित्र हुनुहुन्छ, त्यसै गरी तिमी बच्चाहरू पनि विचित्र छौ। फेरि यहाँ चित्रमा शरीरमा आउँछौ। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, विचित्र बन, आफ्नो स्वधर्ममा टिक, देह अभिमानमा नआऊ। प्रश्न, भगवान पनि ड्रामा अनुसार कुन कुराको लागि बाँधिनु भएको छ? उत्तर, ड्रामा अनुसार बच्चाहरूलाई पतितबाट पावन बनाउनको लागि भगवान पनि बाँधिनु भएको छ। उहाँ आउनै पर्छ पुरुषोत्तम सङ्गम युगमा। ओम शान्ति। बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। जब ओम शान्ति भनिन्छ, अर्थात् आफ्नो आत्माको स्वधर्मको परिचय दिन्छ। त्यसैले बाबा पनि स्वतः याद आउँछ, किनकि याद त हरेक मनुष्यले भगवानलाई नै गर्छन्। केवल भगवानको पुरा परिचय छैन। भगवान आफ्नो र आत्माको परिचय दिनको लागि नै आउनुहुन्छ। पतित पावन भनिन्छ नै भगवानलाई। पतितबाट पावन बनाउनको लागि नै भगवान पनि ड्रामा अनुसार बाँधिनु भएको छ। उहाँलाई पनि आउनुपर्छ पुरुषोत्तम सङ्गम युगमा। सङ्गम युगको ज्ञान पनि दिनुहुन्छ। पुरानो दुनियाँ र नयाँ दुनियाँको बीचमा नै बाबा आउनुहुन्छ। पुरानो दुनियाँलाई मृत्युलोक र नयाँ दुनियाँलाई अमरलोक भनिन्छ। मृत्युलोकमा आयु कम हुन्छ, यो पनि तिमीले जानेका छौ। अकालमा मृत्यु भइरहन्छ। त्यो फेरि हो अमरलोक, जहाँ अकालमा मृत्यु हुँदैन, किनकि पवित्र हुन्छन्। अपवित्रताले व्यभिचारी बन्छन् र आयु पनि कम हुन्छ, बल पनि कम हुन्छ। सतयुगमा पवित्र भएको कारणले अव्यभिचारी हुन्छन्, बल पनि धेरै हुन्छ। बल बिना राज्य कसरी प्राप्त गर्न सक्छन्? अवश्य पनि बाबाबाट उनीहरूले आशीर्वाद प्राप्त गरेको हुनुपर्छ। बाबा हुनुहुन्छ सर्वशक्तिमान, आशीर्वाद कसरी लिए होलान्? बाबा भन्नुहुन्छ, मलाई याद गर। जसले धेरै याद गरे उनीहरूले नै आशीर्वाद लिए। आशीर्वाद कुनै माग्ने चिज होइन, यो त मेहनत गर्ने चिज हो। जति बढी याद गर्छौ त्यति बढी आशीर्वाद मिल्छ, अर्थात् उच्च पद मिल्छ। याद नै गरेनौ भने आशीर्वाद पनि मिल्दैन। लौकिक पिताले बच्चाहरूलाई कहिल्यै मलाई याद गर भन्दैनन्। उनीहरूले सानो उमेरदेखि नै आफै मम्मा बाबा बनिरहन्छन्। अङ्गहरू साना हुन्छन्। ठुला बच्चाहरूले कहिल्यै यसरी बाबा बाबा मम्मा मम्मा भन्दैनन्। उनीहरूको बुद्धिमा हुन्छ, यी हाम्रा मातापिता हुन् जसबाट यो वर्सा मिल्नु छ। मुखले भन्ने वा याद गर्ने कुरा हुँदैन। यहाँ त बाबा भन्नुहुन्छ, मलाई र वर्षालाई याद गर। हदको सम्बन्धलाई छोडेर अब बेहदको सम्बन्धलाई याद गर्नु छ। हाम्रो गति होस् भन्ने सबैले चाहन्छन्। गति भनिन्छ मुक्तिधामलाई, सद्गति भनिन्छ फेरि सुखधाममा आउनुलाई। पहिला आउनेलाई अवश्य सुख नै मिल्छ। बाबा सुखको लागि नै आउनुहुन्छ। अवश्य कुनै कुरा कठिन छ, त्यसैले यसलाई उच्च पढाइ भनिन्छ। जति उच्च पढाइ हुन्छ त्यति गाह्रो पनि हुन्छ। सबैले त पास गर्न सक्दैनन्। सबैभन्दा ठुलो परीक्षा थोरै विद्यार्थीले पास गर्छन्, किनकि ठुलो परीक्षा पास गरेपछि सरकारले पनि धेरै नोकरी दिनुपर्छ नि।
कति विद्यार्थीहरू ठूलो परीक्षा पास गरेर पनि त्यसै बसेका हुन्छन्। सरकारसँग त्यति पैसा हुँदैन जसले धेरै नोकरी दिन सकोस्। यहाँ त बाबा भन्नुहुन्छ, जति धेरै पढ्छौ त्यति उच्च पद पाउनेछौ। सबै राजा वा धनी बन्छन् यस्तो पनि त होइन। सारा कुरा पढाइमा भर पर्छ, भक्तिलाई पढाइ भनिँदैन। यो त हो रुहानी ज्ञान जुन रुहानी बाबाले पढाउनुहुन्छ। पढाइ कति उच्च छ, बच्चाहरूलाई गाह्रो लाग्छ किनकि बाबालाई याद गर्दैनन्, त्यसैले चरित्र पनि सुध्रिँदैन। जसले राम्रोसँग याद गर्छन् उनीहरूको चरित्र पनि राम्रो हुँदै जान्छ, धेरै मिठो सेवाधारी बन्दै जान्छन्। चरित्र असल छैन भने कसैले पनि मन पराउँदैनन्। जो फेल हुन्छन् अवश्य तिनको चरित्रमा नै रोकावट छ। श्री लक्ष्मी नारायणको चरित्र धेरै राम्रो छ। श्री रामको दुई कला कम हुन्छ। रावण राज्यमा झुट खण्ड हुन्छ, सचखण्डमा त अलिकति पनि झुटो हुन सक्दैन। रावण राज्यमा छ झुटै झुटो। झुटा मनुष्यहरूलाई दैवी गुणवाला भन्न मिल्दैन। यो बेहदको कुरा हो। अब बाबा भन्नुहुन्छ, यस्ता झुटा कुरा कसैको न त सुन न सुनाऊ। एक ईश्वरको मतलाई नै सच्चा मत भनिन्छ। मनुष्य मतलाई झुटो मत भनिन्छ। सच्चा मतले तिमी उच्च बन्छौ, तर सबै चल्न सक्दैनन्, त्यसैले झुटा बन्न पुग्छन्। कतिले बाबासँग प्रतिज्ञा पनि गर्छन्, बाबा यो उमेरसम्म हामीले गलत काम गरेका छौँ, अब गर्ने छैनौँ। सबैभन्दा गलत काम हो विकारको भूत, देह अभिमानको भूत त सबैमा छ नि। मायावी पुरुषमा देह अभिमान नै हुन्छ। बाबा त हुनुहुन्छ नै विदेही, विचित्र, त्यसैले बच्चाहरू पनि विचित्र छन्। यो बुझ्नुपर्ने कुरा छ। हामी आत्माहरू विचित्र छौँ, फेरि यहाँ चित्रमा आउँछौँ। अहिले बाबा फेरि भन्नुहुन्छ, विचित्र बन, आफ्नो स्वधर्ममा टिक, चित्रको धर्ममा नटिक, विचित्रताको धर्ममा टिक, देह अभिमानमा नआऊ। बाबा कति सम्झाउनुहुन्छ, यसमा यादको धेरै आवश्यकता छ। बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर मलाई याद गर्यौ भने तिमी सत्वप्रधान पवित्र बन्छौ। विकारमा जानाले धेरै दण्ड मिल्छ। बाबाको बनेपछि यदि कुनै भूल हुन्छ भने फेरि गायन छ, सद्गुरुका निन्दक ठौर नपाए। यदि तिमी मेरो मतमा चलेर पवित्र बन्यौ भने 100 गुणा दण्ड भोग्नु पर्नेछ। विवेक चलाउनु पर्छ। यदि हामीले याद गर्न सक्दैनौँ भने त्यति उच्च पद पनि पाउन सक्दैनौँ। पुरुषार्थको लागि समय पनि दिनुहुन्छ। तिमीलाई भन्छन्, के सबुत छ भन। जुन तनमा आउनुहुन्छ उनी प्रजापिता ब्रह्मा त मनुष्य हुन् नि। मनुष्यको शरीरको नाम हुन्छ शिव बाबा। न त मनुष्य हुनुहुन्छ न देवता। उहाँलाई परम आत्मा भनिन्छ। उहाँ त पतित वा पावन बन्नुहुन्न। उहाँले सम्झाउनुहुन्छ, मलाई याद गर्यो भने तिम्रो पाप काटिन्छ। बाबा नै बसेर सम्झाउनुहुन्छ, तिमी सतो प्रधान थियौ, अहिले तमो प्रधान बनेका छौ। फेरि सतो प्रधान बन्नको लागि मलाई याद गर। यी देवताहरूको योग्यता हेर कस्तो छ। उनीहरूसँग दया माग्नेलाई हेर आश्चर्य लाग्छ। हामी के थियौँ, फेरि 84 जन्ममा यति धेरै गिरेर एकदमै चट भएका छौँ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी दैवी घरानाका थियौ, अहिले आफ्नो चालचलनलाई हेर, यस्तो देवी देवता बन्न सक्छौ। यस्तो होइन सबै लक्ष्मी नारायण बन्छन्, तब त सारा फुलहरूको बगैँचा हुन्छ। शिव बाबालाई केवल गुलाबको फुल नै चढाउँछन्। यस्तो होइन फुल पनि चढाउँछन्, आँक पनि चढाउँछन्। बाबाका बच्चाहरू कुनै त फुल पनि बन्छन्, कुनै आँक पनि बन्छन्। पास फेल त हुन्छन् नै। स्वयंले पनि सम्झन्छन्, यस्ता राजा त बन्न सक्दैनौँ, आफू समान नै बनाउँदैनन्। धनी कसरी को बन्छन् त्यो त बाबाले नै जान्नुहुन्छ।
पछि गएर तिमी बच्चाहरूले पनि जान्दछौ फलानु बाबाको कति मद्दतगार छ। कल्प कल्प जसले जे गरेको छ त्यही गर्नेछ, यसमा फरक पर्न सक्दैन। बाबाले पोइन्ट त दिइरहनुहुन्छ। यस प्रकार बाबालाई याद गर्नु छ र ट्रान्सफर पनि गर्नु छ। भक्ति मार्गमा तिमीले ईश्वर अर्थ गर्छौ तर ईश्वरलाई चिन्दैनौ। यति सम्झन्छौ भगवान उच्चभन्दा उच्च हुनुहुन्छ। यस्तो होइन, उच्चभन्दा उच्च नाम रूपवाला हुनुहुन्छ। उहाँ हुनुहुन्छ नै निराकार, फेरि उच्चभन्दा उच्च साकार यहाँ हुन्छन्। ब्रह्मा विष्णु शङ्करलाई देवता भनिन्छ। ब्रह्मा देवताय नमः, विष्णु देवताय नमः, फेरि भन्छन् शिव परमात्माय नमः। त्यसैले परमात्मा ठुलो हुनुभयो नि। ब्रह्मा विष्णु शङ्करलाई परमात्मा भनिँदैन, मुखले भन्छन् पनि शिव परमात्माय नमः। त्यसैले अवश्य परमात्मा एक हुनुभयो नि। देवताहरूलाई नमन गर्छन्। मनुष्य लोकमा मनुष्यलाई मनुष्य भनिन्छ, उनलाई फेरि परमात्माय नमः भन्नु यो त पुरा अज्ञान हो। ईश्वर सर्वव्यापी हुनुहुन्छ भन्ने कुरा सबैको बुद्धिमा छ। अहिले तिमी बच्चाहरूले जान्दछौ भगवान त एक हुनुहुन्छ, उहाँलाई नै पतित पावन भनिन्छ। सबैलाई पावन बनाउनु यो भगवानको नै काम हो। जगतको गुरु कुनै मनुष्य हुन सक्दैन। गुरु पावन हुन्छन्। यहाँ त सबै छन् विकारबाट पैदा हुनेवाला। ज्ञानलाई अमृत भनिन्छ, भक्तिलाई अमृत भनिँदैन। भक्ति मार्गमा भक्ति नै चल्छ। सबै मनुष्य भक्तिमा छन्। ज्ञान सागर जगतका गुरु एकलाई नै भनिन्छ। अहिले तिमीलाई थाहा छ बाबा आएर के गर्नुहुन्छ। तत्त्वलाई पनि पवित्र बनाउनुहुन्छ। ड्रामामा उहाँको यस्तै पार्ट छ। बाबा निमित्त बन्नुहुन्छ, सर्वका सद्गति दाता हुनुहुन्छ। अब यो कसरी सम्झाउने? आउन त धेरै आउँछन्, उद्घाटन गर्न आउँछन् भने उनीहरूलाई सन्देश दिइन्छ, भावी विनाशभन्दा पहिला बेहदको बाबालाई चिनेर उहाँबाट नै वर्षा लिनुहोस्। उहाँ हुनुहुन्छ रुहानी बाबा। जति पनि मनुष्य मात्र छन् सबैले फादर भन्छन्। रचयिता हुनुहुन्छ भने अवश्य रचनालाई वर्षा मिल्छ। बेहदका पितालाई कसैले चिनेका छैनन्। बाबालाई भुल्नु यो पनि ड्रामामा निश्चित छ। बेहदका बाबा सबैभन्दा उच्च हुनुहुन्छ। उहाँले कुनै हदको वर्षा त दिनुहुन्न नि। लौकिक पिता हुँदाहुँदै बेहदका पितालाई सबैले याद गर्छन्। सत्ययुगमा उहाँलाई कसैले याद गर्दैनन्, किनकि बेहद सुखको वर्षा मिलेको हुन्छ। अहिले तिमीले बाबालाई याद गर्छौ, आत्माले नै याद गर्छ। फेरि आत्माले आफूलाई र आफ्नो पितालाई ड्रामालाई भुल्छ, मायाको छाया पर्छ। सतोप्रधान बुद्धिलाई फेरि तमोप्रधान अवश्य हुनु छ। स्मृतिमा आउँछ नयाँ दुनियाँमा देवी देवताहरू सतोप्रधान थिए, यो कसैले पनि जान्दैन। दुनियाँ नै सतोप्रधान स्वर्णिम युग बन्छ, त्यसलाई भनिन्छ नयाँ दुनियाँ। यो हो तमोप्रधान दुनियाँ। यी सबै कुरा बाबाले नै आएर सम्झाउनुहुन्छ। कल्प कल्प जुन वर्षा तिमीले लिन्छौ पुरुषार्थ अनुसार वही मिल्नु छ। तिमीलाई पनि अहिले थाहा भएको छ, हामी यस्ता देवता थियौँ, फेरि यसरी तल झर्यौँ। बाबाले नै बताउनुहुन्छ यस्तो यस्तो हुन्छ। कसैले भन्छन् कोसिस धेरै गर्छौँ तर याद टिक्दैन। यसमा बाबा अथवा टिचरले के गर्ने? कसैले पढ्दैन भने टिचरले के गर्ने? टिचरले आशीर्वाद दियो भने त फेरि सबै पास हुन्छन्। पढाइमा फरक त धेरै हुन्छ। यो हो बिल्कुलै नयाँ पढाइ। यहाँ तिम्रो पासमा अक्सर गरेर गरिब दुखी नै आउँछन्। धनीहरू आउने छैनन्, दुखी छन् त्यसैले आउँछन्। धनीहरूले सम्झन्छन् हामी त स्वर्गमा बसेका छौँ, तकदिरमा छैन। जसको तकदिरमा छ उनलाई तुरुन्तै निश्चय बसिहाल्छ।
निश्चय हुन र संशय हुनमा समय लाग्दैन। मायाले तुरुन्तै भुलाइदिन्छ। समय त लाग्छ नि, यसमा अल्मलिनु पर्दैन। आफूमाथि दया गर्नु छ, श्रीमत त मिलिरहन्छ। कति सहज कुरा बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर मलाई याद गर। तिमीलाई थाहा छ यो हो नै मृत्युलोक, त्यो हो अमरलोक। त्यहाँ अकालमा मृत्यु हुँदैन। क्लासमा विद्यार्थी नम्बरवार बस्छन् नि, यो पनि स्कुल हो नि। ब्राह्मणीसँग सोधिन्छ, तिम्रो पासमा नम्बरवार होसियार बच्चाहरू को को छन्? जसले राम्ररी पढ्छन् उनीहरू दाहिनेतर्फ हुनुपर्छ। दाहिने हातको महत्त्व हुन्छ नि। पूजा आदि पनि दाहिने हातले गरिन्छ। बच्चाहरूले चिन्तन गरिराख्नु छ, सतयुगमा के के होला। सतयुग याद आयो भने बाबा, सत बाबा पनि याद आउनेछ। बाबाले हामीलाई सतयुगको मालिक बनाउनुहुन्छ। हामीलाई यो बादशाही कसरी मिलेको छ, यो कुरा त्यहाँ याद रहँदैन। त्यसैले बाबा भन्नुहुन्छ, यी लक्ष्मी नारायण पनि, यो नारायणमा पनि यो ज्ञान हुँदैन। बाबाले हरेक कुरा राम्रोसँग सम्झाइरहनुहुन्छ। जसले कल्प पहिला बुझेका थिए उनीहरूले अवश्य बुझ्छन्। तैपनि पुरुषार्थ गर्नुपर्छ नि। बाबा आउनुहुन्छ नै पढाउनको लागि। यो पढाइ हो, यसमा धेरै समझ चाहिन्छ। अच्छा, मिठे मिठे सिकेलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आज छ धारणाको लागि मुख्य सार नम्बर 1 मा बाबाले बताउनु भएको छ, यो रुहानी पढाइ धेरै उच्च र कठिन छ। यसमा पास हुनको लागि बाबाको यादद्वारा आशीर्वाद लिनु छ, आफ्नो चरित्र सुधार्नु छ। नम्बर 2 मा अब कुनै गलत काम गर्नु छैन, विचित्र बनेर आफ्नो स्वधर्ममा टिक्नु छ र विचित्र बाबाको सच्चा मतमा चल्नु छ। वरदान छ आज बाबालाई साथै राखेर पवित्रता रूपी स्वधर्मलाई सहज पालन गर्ने मास्टर सर्वशक्तिमान भव। आत्माको स्वधर्म पवित्रता हो, अपवित्रता परधर्म हो। जब स्वधर्मको निश्चय भयो भने परधर्मले हल्लाउन सक्दैन। बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, यदि उहाँलाई यथार्थ रूपमा चिनेर साथै राख्यो भने पवित्रता रूपी स्वधर्मलाई धारण गर्न धेरै सहज हुन्छ, किनकि साथी सर्वशक्तिमान हुनुहुन्छ। सर्वशक्तिमानको बच्चा मास्टर सर्वशक्तिमानको अगाडि अपवित्रता आउन सक्दैन। यदि सङ्कल्पमा पनि माया आयो भने अवश्य कुनै ढोका खुल्ला छ अथवा निश्चयमा कमी छ। स्लोगन, त्रिकालदर्शीले कुनै पनि कुरालाई एक कालको दृष्टिले हेर्दैन, हरेक कुरामा कल्याण सम्झन्छ। त्रिकालदर्शीले कुनै पनि कुरालाई एक कालको दृष्टिले हेर्दैन, हरेक कुरामा कल्याण सम्झन्छ। अच्छा, ओम शान्ति।